नमस्ते, पोल्यान्ड नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय गुरुहरू, विद्यार्थी साथीहरूलाई चाहिँ एउटा सूचनामूलक जानकारी लिएर आएको छु। आज फर्म भर्दै गर्दा देखिएका समस्याहरू के के समस्याहरू देखा परे, जस्तै जेन्डर नदेखिने, त्यसै गरी चाहिँ मिडल नेम हराउने र डाउनलोड गर्न नमिल्ने जस्ता विभिन्न समस्याहरू देखा परेका छन्। यो चाहिँ इपिएसको सिस्टमले नै अटोमेटिक रूपमा चाहिँ सोलुसन गर्ने भएकाले तपाईँहरू चिन्ता नलिकन चाहिँ फर्म भर्नुहोला, पैसा तिर्नुहोला। पैसा तिरिसके पछाडि आज बेलुका अर्थात् भोलिबाट चाहिँ डाउनलोड गर्न सकिने आधिकारिक रूपमा चाहिँ इपिएस कार्यालयले जनाएको छ। त्यो भएको कारणले तपाईँहरू नआत्तिकन फर्म भर्नुहोला। केही समस्याहरू भयो भने तपाईँहरूले हामीलाई पनि जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा लिएर चाहिँ हामी इपिएस कार्यालयबाट थप जानकारी लिएर फेरि पनि जानकारी गराउनेछौँ। तर आज के के भयो र कति समस्याहरू आएका छन् भन्ने कुराहरू तपाईँहरूले पनि कमेन्टमा पनि छोडिदिनु होला, यो भिडियोको मुनि कमेन्ट गरिदिनु होला। र केही समस्या थप भयो भने नआत्तिकन तपाईँहरू चाहिँ चिन्ता नमानिकन चाहिँ फर्म भर्दै जानुहोला र केही भयो भने चाहिँ पर्सनल रूपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, शुभ दिन।
मिडल नेम एन्ड डिओबी नदेखाएमा सबमिट गरेर एडमिट कार्ड प्रिन्ट गर्दा सबै नै देखाएर आउँछ रे, त्यसैले सबमिट गर्दा हुन्छ साथीहरू हैन। अहिलेसम्म चाहिँ हैन एग्रीतर्फ फर्म भर्नेहरू 3645 र मेनुतर्फ चाहिँ 13,415 हैन। न्यू अपडेट रहेको छ है साथीहरू, सब्सक्राइब गर्नु होला यो च्यानललाई।